हालेलुया। सबैले जय मसीह। आज चाहिँ म धेरै हो 2013 सालदेखि म हाम्रो चर्चमा चाहिँ म आउनुभयो। तपाईँ हामी भेटेर चाहिँ हामी सबै खुसी भएर चाहिँ तपाईँ हामी चाहिँ यो चर्चमा आउनुभयो। मैले यो चर्च चिन्यो। अब चाहिँ म चाहिँ आफ्नो गाउँमा चाहिँ फर्केर जानु मन लाग्यो। मैले के भने म धेरै सोच्यो है। अब 80 वर्ष पुग्यो म। अब चाहिँ अर्काको देशमा धेरै चाहिँ बस्नुलाई चाहिँ अलिक मन लाग्दैन। आफ्नै छोराछोरी, आफ्नै श्रीमती, आफ्नै गाउँघरको नाति नातिनीहरूसँगै, आफ्नै गाउँघरको दाजुभाइ दिदीबहिनीहरूसँगै चाहिँ भेटेर चाहिँ बस्नु पाऊँ भनेर चाहिँ मेरो मनमा कसरी लागेर चाहिँ म जाने लागेको हो। अब चाहिँ आज आज भोलि भोलि हामी चाहिँ अलिक टाढा टाढा हुँदै जान्छ। भोलि चाहिँ हाम्रो चाहिँ फेरि हाम्रो परमेश्वरले चाहिँ हाम्रो स्वर्गमा चाहिँ फेरि भेट गरिदिन्छ कि भन्ने आशा छ। अरू चाहिँ है, अब तपाईँ हामी चाहिँ अब कोही पूर्व, कोही पश्चिम, कोही कता हुनुभएको हो। आज यहाँ आएर चाहिँ सबै चाहिँ आफ्नो परिवार भयो, परमेश्वरकै छोराछोरी भयो हामी। त्यस कारणले हामी सबैले चाहिँ हामी मेरो जय मसीह छ। अबदेखि चाहिँ म चाहिँ टाढा टाढा हुँदै जान्छु है। अब पालो पालो नै हो, तपाईँ हामी अब आफ्नो गाउँघरमा चाहिँ जानु मन चाहिँ सबैले लागेको होला नि त है। त्यस कारणले चाहिँ म चाहिँ खुसीको साथमा तपाईँ हजुरहरूसँगै चाहिँ खुसीको साथमा यस्तै बोलेर चाहिँ म आफ्नो घर फर्किन्छु है हजुर हो। तपाईँ सबैले चाहिँ मलाई अब बाटोमा चाहिँ परीक्षाहरू हुनु नदेऊ, सफलताको साथमा यात्रा गरिदिनु, म आफ्नो घरमा चाहिँ घरसम्म चाहिँ हाम्रो प्रभु परमेश्वरले चाहिँ पुर्याइदिनु, मेरो परिवारसँग भेटी पाऊँ, बसी पाऊँ, हेरविचार यताउति डुली पाऊँ, जहाँ कहाँ पनि जहाँ बसे पनि दुख प्यार कष्ट रोग नहोस् भनेर चाहिँ मलाई सबैले चाहिँ मलाई प्रार्थना गरिदिनु भन्ने म यति हो। सबैले जय मसीह।